नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2078 साल वैशाखको 1 गतेको दिनमा के कस्ता गतिविधिहरू गर्दा सफलता प्राप्त गर्न सक्छौँ, 2078 साल वैशाखको 1 गते यी कुरा अवश्य गर्नुहोस्। के के कुरा हामीले अवश्य गर्ने त? 2078 साललाई फलिफाप र सुन्दरमय तरिकाले अगाडि बढाउनको लागि के कस्तो हामीले उपाय गर्न सक्छौँ, नयाँ वर्षमा यसो गरे कसो होला त? वास्तवमा महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दिन्छौँ। त्यसकारण नयाँ वर्षको दिनमा अवश्य हामीले गर्नुपर्ने कामहरू, गर्नुपर्ने उपायहरू तपाईँको माझमा राख्ने तयारीमा रहेका छौँ। अन्त्यसम्म नआत्तिकन तपाईँले यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2078 साललाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ, वर्षैभरि सुखमय जीवन बिताउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 सालको यो सुखदपूर्ण अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सक्नुहोस्, यही यहाँहरू सबै दर्शकहरूलाई शुभकामना छ। अब यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने नयाँ हुने सहभागीले सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब म ढिला नगरिकन 2078 साल वैशाखको 1 गते अवश्य गर्नुपर्ने कामहरूको बारेमा जानकारी दिन्छु, तपाई ध्यान दिएर सुन्नुहोला। 2078 साल वैशाखको 1 गते तपाई नयाँ वर्षकै दिनमा बिहान सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु राम्रो र उपयुक्त रहन्छ। सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहोला है। सूर्य उदय हुनुभन्दा पहिले तपाई उठ्नुभयो भने के हुन्छ? सफलता प्राप्त गर्न सक्नुहुन्छ। सूर्य ग्रह जब आफ्नो पावर लिएर पृथ्वी लोकमा आइसक्यो भने तपाई बिहानै ब्रह्म मुहूर्तमा उठ्नुभयो भने 2078 सालको शक्ति तपाईमा प्राप्त रहन्छ। जुन व्यक्ति बिहानको समयमा सूर्य उदय हुनुभन्दा 1 घण्टा अगाडि उठ्छ उसमा केही शक्ति प्राप्त रहन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण उहिलेका ऋषिमुनिहरू बिहानै उठ्नुहुन्थ्यो, साँझ टाइममै सुत्नुहुन्थ्यो। त्यसकारण अहिले उल्टो छ, अहिले साँझ राति 1-2 बजेसम्म बस्ने र बिहान बिहानसम्म सुत्ने चलन छ। त्यसकारण यो चलनको अन्त्य 2078 सालबाट यहाँले गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राख्यौँ। नयाँ वर्षको दिनमा यहाँले बिहानै स्नान गर्नुहोला, अवश्य यो गर्नुपर्ने काम हो। बिहानको समयमा स्नान भनेको नुहाइधुवाइ गर्नुपर्छ, हामीले बिहानै उठेर नुहाइधुवाइ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको घरमा देवी देवताहरू छन् भने पूजा गर्नुहोस्। तपाईँको घरमा रहेका देवी देवता पूजा कक्ष ईशान्य कोणमा राख्नु भएको हुन्छ, त्यहाँ तपाईँ गएर पूजा गर्नुपर्ने हुन्छ, स्नान गर्नुहुन्छ। अब देवी देवतालाई सम्झिनु पर्यो। आज 2078 साल वैशाखको 1 गते नयाँ जोस नयाँ जाँगर आइरहेको छ। देवी देवतालाई सबैलाई स्मरण गरेर 2078 साल फलिफाप रहोस्, हामी सबैलाई तपाईँ देवी देवताले रक्षा गर्नुहोस् भनेर हामीले कामना गर्नुपर्छ। त्यसपछि सपरिवार जम्मा रहने, घरमा सपरिवार जम्मा रहिसकेपछि फोनबाट टाढा रहेका आफ्ना आफन्तहरूलाई शुभकामना दिने, घर परिवार सबै रहेका व्यक्तिहरूले घर परिवार एक आपसमा शुभकामना आदान प्रदान गर्ने, यो महत्त्वपूर्ण कुरा तपाईँले अवश्य गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँको घरमा मिष्ठान्न भोजनको परिकार बनाउनुहोला। आज हामी मिठो खानुपर्छ, नयाँ वर्षको दिन हो। त्यसकारण नयाँ वर्षको दिनमा वैशाखको 1 गतेको दिनमा हामीले मिष्ठान्न भोजन खाउँ है, मिठो चिजहरू खाउँ। के के पकाउने हो आज, के के फलफुलहरू ल्याउने हो, तपाईँले चाहिँ मिष्ठान्न परिकारहरू मिष्ठान्न भोजन खायो भने हाम्रो शरीर पनि स्वस्थ रहने भयो। 2078 साललाई हामीले स्वागत गरेको पनि राम्रो रहने भयो। त्यसकारण 2078 साल वैशाखको 1 गते मिष्ठान्न भोजनको परिकारको लागि अगाडि बढ्ने प्रयास गर्नुहोस् र सफलता उन्मुख तरिकाले 2078 साललाई अगाडि बढाउने प्रयास गर्नुहोस्। त्यसै गरी अर्को रह्यो तपाईँको नयाँ वर्षको दिनमा विशेष गरेर आफ्नो नातागोता टीका दक्षिणा गर्ने खालका व्यक्तिहरूलाई टीका दक्षिणा दिनुहोस्। तपाईँको घरमा छोरी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, नातिनी हुनुहुन्छ, नातिनी ज्वाइँ होलान्, अब के के छन् तपाईँले टीका दक्षिणा गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यस दिनमा टीका दक्षिणा गर्नुपर्छ। त्यसकारण छोरी बहिनी यताउता हरेक कुराहरू छ। अब दुखी गरिबी असहायहरू त्यस्ता खालका व्यक्ति हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई दान गर्नुहोस्। नयाँ वर्षको दिनमा हामीले दान गर्नु, हामीले दक्षिणा दिनु, केही वस्तु उपहार दिनु, हर्ष उन्माद बनाउनु पर्छ, हरेक व्यक्तिलाई खुसी राख्नुपर्छ। आजको दिनमा अवश्य तपाईँले टीका दक्षिणा दान पुण्य केही उपहारहरू दुखी गरिबी हरेक व्यक्तिलाई असहायहरूलाई तपाईँले साथ र सहयोग गर्नुभयो भने तपाईँको लागि 2078 साल फलिफाप रहनेछ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धिको वर्षा बनाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, त्यसै गरी हामी तपाईँको माझमा बताउँछौँ 2078 सालमा वैशाखको महिना 1 गतेको दिनमा घरको मूल ढोकामा तपाईले कलश अवश्य सजाउनुहोस्। घरको मूल ढोकामा कलश अवश्य सजाउनुहोस्। घरको मूल ढोकामा कलश सजाउनु भयो भने तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले सकारात्मक किसिमको ऊर्जा घरमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण घरको मूल ढोकामा हामी कलश सजायौँ भने तपाईको घरको मूल ढोकाबाट जुनसुकै सकारात्मक कुराहरूलाई घरमा स्वागत गर्न सक्छौँ। तपाईको घरमा नकारात्मक किसिमको कुनै पनि प्रभाव हुन सक्दैन। त्यसकारण हरेक काम शुभ कार्यमा कलशको सायद लगाउनु कारण त्यो हो। त्यसकारण नयाँ वर्षको दिनमा पनि कलशको तपाईको स्वागत गर्नु। सकभर आज तपाईले वर्षैभरि माटाका कलशमा पानी जल भए पनि मूल ढोकामा राखिरहने गराउनुहोस्, तामैकै बनाउनुहोस्। यदि हराउँदैन भने तपाईले प्रत्येक दिन तपाईको यो वर्षैभरि तपाईले चाहिँ कलशमा जलहरू राखिरहनु राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। नयाँ वर्ष 2078 साल तपाईको घरमा जोस जागर र उमङ्ग लिएर नवग्रहहरूले आफ्नो चाहिँ प्रभाव जमाइरहेका छन्। घरको झ्याल ढोकाहरू खुल्ला राख्नुहोस्। नयाँ वर्षको दिनमा झ्याल ढोका खुल्ला राख्ने हो, तर चोरी हुने ठाउँ त्यस्तो केही छ भने तपाईँ सतर्क भएर राख्नुहोला। तर दिनभरि राख्न सक्नुहुन्न। यहाँले बिहानको समय सूर्य उदयकोदेखि 3 घण्टाभित्रको समयमा झ्याल ढोका अवश्य खोल्नुहोस्। सूर्यका सुनौला किरणहरू तपाईँको घरमा पार्नुहोस्। तपाईँको घर पवित्र रहन्छ, तपाईँको घर बलियो हुन्छ, तपाईँको घरमा भएका कीटाणु विषाणुहरू सूर्यको किरणले नष्ट रहन्छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस दिनमा तपाईँले यो कामहरू गर्नुभयो भने अवश्य झ्याल ढोका खुल्ला राख्नुभयो भने सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2078 साल वैशाखको महिनामा तपाईँले जुन नयाँ वर्षकै दिनमा घरमा गोमती चक्र राख्न सक्नुहुन्छ, कौडा राख्न सक्नुहुन्छ, लक्ष्मीको फोटो राख्न सक्नुहुन्छ, श्री गणेशको फोटो राख्न सक्नुहुन्छ, चाँदीका सिक्का राख्न सक्नुहुन्छ, त्यसैगरी सुन चाँदीहरू राख्न सक्नुहुन्छ, तामाका कुनै पनि वस्त्रहरू राख्न सक्नुहुन्छ। यो तपाईँले नयाँ वर्षभन्दा पहिले किनेर ल्याउनु होला, नयाँ वर्षको दिनमा तपाईँले राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 सालको नयाँ वर्षकै दिनमा तपाईँले जम्मा गरेका यी चिजहरू, यी धन दौलतहरू, यी सकारात्मक किसिमका लक्ष्मीका प्रतीकहरू घरमा सजाउनु भयो भने, राख्नुभयो भने तपाईँको घरमा लक्ष्मीको कृपा रहन्छ, तपाईँको घरमा धनको सह रहन्छ, तपाईँको घरमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। कमलगट्टाको माला अवश्य नयाँ वर्षको दिन तपाईँले घरमा राख्नुहोला, रुद्राक्षी माला अवश्य घरमा राख्नुहोला र साँझको समयमा तपाईँले सन्ध्याबत्ती 2078 साल वैशाखको 1 गते अवश्य बाल्नुपर्छ। वर्षैभरि बाल्नुहोस्। प्रत्येक दिन सन्ध्याबत्ती जसको घरमा बल्छ उसको घरमा लक्ष्मीको बास रहन्छ। यदि प्रत्येक समयमा यहाँले सन्ध्याबत्ती बाल्ने चलन छैन भने पनि नयाँ वर्षको दिनमा तपाईँले चाहिँ सन्ध्याबत्ती अत्याधिक तरिकाले यहाँले बाल्नुहोस्। हरेक कोठा कोठामा बत्तीहरू बाल्नुहोस्, झिलिमिली बनाउनुहोस्, बिजुली बत्तीहरू बाल्नुहोस्, अनि पो तपाईँले 2078 साललाई शुभ वर्षको रूपमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्नको लागि योजना बनाउनुहोस्। 2077 सालको समीक्षा गर्नुहोस् अनि अगाडि बढ्ने प्रयास गर्नुहोस् अनि जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सुस्वास्थ्य एवं दीर्घायु तरिकाले हामी 2078 सालमा अगाडि बढ्नुको लागि यी उपाय र यी कामहरू गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ, सुख र शान्ति र समृद्धिको कामना गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आज हामी 2078 साल नयाँ वर्ष वैशाखको 1 गतेको दिनमा यसो गरे कसो होला, अनिवार्य यी कामहरू अवश्य गर्नुहोस्। यी विषयमा तपाईँको माझमा जानकारी दिउँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी हामी यस च्यानलमा विविध भिडियोहरू 2078 सालमा यहाँहरूको माझमा पस्किनेछन्, ल्याउनेछौँ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। 2077 सालमा हामी नयाँ वर्षकै दिनबाट यो च्यानलको सुरुवाती क्रम अगाडि बढाएका थियौँ र एक वर्षमा हामीलाई 2,15,000 जनाले चाहिँ सब्सक्राइब गरेर सदस्यता लिइसक्नु भएको छ। यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। 2078 सालमा 5 लाख सदस्यता पुर्याउने मेरो लक्ष्य रहेको छ। अहिले पनि दिनमा 1000 जनाले सब्सक्राइब गरिदिनुहुन्छ। यहाँहरूप्रति म आभारी रहेको छु। मलाई लाग्छ अबको केही वर्षभित्रै म यहाँहरूको माझमा 10 लाखको सेरोफेरोमा पुगेर यहाँहरूको लागि चाहिँ अझै विविध किसिमका चाहिँ नयाँ नयाँ जानकारीहरू कुराहरू राख्नको लागि यहाँहरूले सफलता उन्मुख बनाउन सक्नुहुन्छ भन्ने म आशामा रहेको छु। आदरणीय दर्शकहरू, आजको जानकारी, आजको कुरा महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो स्क्रिनमा रहेको मोबाइलमा तपाईँ केही जिज्ञासा छन् भने सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई पूर्ण धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।